नमस्ते, जय होस्, जय होस्। हात यसरी गर्नुहोस्। गुड। जय मानव सेवा। हजुरहरू आरामै हुनुहुन्छ? सम्पूर्ण आरामै हुनुहुन्छ? ल एकचोटि आरामै हुनुहुन्छ? Very good. अनि हजुरहरूलाई यहाँ हाम्रो आदरणीय भरत सरसँग यसरी बसेर बस्दाखेरि कस्तो कस्तो फिल भइरहेछ? खान बस्न यताउता के भइरहेछ? सबैलाई राम्रो छ? एकदमै राम्रो छ? केही कुराको कमी कमजोरी छ? एकदम सत्य बोल्नुपर्छ। हस्, हजुरहरूलाई गाह्रो भयो भने, सरलाई गाह्रो भयो भने हामीलाई गाह्रो भएको है। मेरो नाम रोज थापा, मानव सेवी। के नाम रे? जहाँ हरेक मानवलाई घट्ने घटना हामी सबैजना मिलेर चाहिँ सबैलाई साथ, सपोर्ट, माया, ममता, ज्ञान, बुद्धि, विवेक दिएर चाहिँ हजुरहरू माझमा हामी आएका छौँ। के कुराको कमजोर छ? अब साना साना हजुरहरू सम्पूर्णको बुवा आमा हुनुहुन्छ? बुवा आमा हुने कतिजना हात उठाउनुहोस्। ल हेर्नुहोस्, बुवा आमा हुने सबैजना हुनुहुन्छ है। ल हस् राख्नुहोस्। बुवा आमा नहुने, बुवा आमा नहुने, बुवा आमा हुनुहुन्न? हजुरको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न? हजुरको आमा छ कि छैन? आमा मम्मी उठ्नुहोस् त, उठ्नुहोस् त, उठ्नु उठ्नु। मम्मी पहिला जानुभयो, अनि बुवा खै
बुवा विदेश हुनुहुन्छ।
विदेश हुनुहुन्छ भनेपछि तपाईँलाई एकदम बाउ आमाले हेर्छ कि हेर्दैन?
त्यही।
हेर्दैन? हेर्छ भने हेर्छ भन्नु, हेर्दैन भने हेर्दैन भने। सर हुनुहुन्छ यहाँ,
हेर्नु पाउँछ।
हेर्नुहुन्छ? कसले, आमाले हेर्नुहुन्छ कि बुवाले?
बुवाले।
बुवाले। ल ठिक छ, राख्नुहोस्। ल सबैको बुवा आमा हुनुहुन्छ नि? अनि तपाईँहरू कुन कमजोरीले किन तपाईँहरू यहाँ आउनुभयो? बुवा आमाले जा म पाल्न सक्दिनँ, पढाउन सक्दिनँ भन्नुभयो कि कसरी पठाउनु भयो यहाँ स्कुलमा, यहाँ होस्टेलमा? हजुर, कमजोर भएकोले। हेर्नु, तपाईँहरूको एउटा god father, father is father, okay? उहाँ गड फादर भएर तपाईँहरूलाई यसरी ह्यान्डलिङ गर्नुभएको छ। मैले अहिले उहाँको केही भावहरू बुझेँ है। र तपाईँहरूलाई खान बस्न केही समस्या छ, सरलाई गाह्रो छ भने नि सोध्नुपर्छ। नत्र अब तपाईँहरूलाई हेर्ने बाउ हो नि त, भोलि बाउलाई नै गाह्रो भयो भने के हुन्छ? भोलि छोराछोरीले खान पाइन्छ? पाइँदैन। त्योभन्दा पहिले नै हामी के रहन पर्यो? सतर्क रहन पर्यो। हस्, हुन्छ कि हुन भन्नु त? र सबैजना पढाइ कस्तो छ? पढाइ युनिफर्महरू सबै ठिक छ? जुत्ता, सर्ट, फरक, प्यान्टहरू कस्तो छ? युनिफर्म लाएर जानु होला। हामी स्कुलमा चेक गर्न आउँछौँ, स्कुलमा चेक गर्न आउँछौँ। सुज अनिवार्य है, सक्स एकदम ड्रेसअपमा मिलाएर सबै एकदमै फिट एन्ड फाइन भएर स्कुल जानु पर्यो। अनुशासन, ज्ञानी भएर यदि केही समस्या पऱ्यो भने सरसँग राख्ने, भित्र लुकाउनु हुँदैन, गाह्रो हुन्छ। र अनि हाम्रो सरले पनि भनिदिनु पऱ्यो, हाम्रो बाबु नानी यति धेरै रहेछ है, हामीले हजुरलाई कसरी चाहिँ हामीले हेल्प गर्न सक्छौँ होला?
अब हेल्पको विषयमा कस्तो हुन्छ भने अब हामीले बच्चाहरूको अनुहार हेरेर तपाईँहरूले अब विशेषतः बच्चाहरूलाई बिहान बेलुकाको खाद्यान्नको अब पुरै जोड्छ हुन्छ।
हजुर, समस्या हो।
उहाँहरूलाई दुई चाक खानाको लागि हो भने तपाईँहरूले हेर्नुपर्ने हुन्छ।
हजुर,
बच्चाहरूले बिहान 20 किलो, बेलुका 20 किलो, 40 किलोको चामल पाक्छ। समग्र हामीले नर्मली पनि हिसाब गर्ने हो भने दिनमा सादा खानाको 5000 हिसाब आउँछ कि सादा खाना 5000 हिसाब आउँछ।
हजुर, हो,
यही हिसाबले चाहिँ अब तपाईँहरूले अब त्यही अनुसारको खाद्यान्न, हामीलाई पैसा चाहिएको होइन, खाद्यान्न चाहिएको। अनि बच्चाहरूलाई अब एउटा बच्चालाई के भने मन्थली 1000 रुपियाँ बराबरको कपी खर्च हुन्छ कि स्टेसनरीको।
हजुर, हो,
भनेपछि हामीसँग 70-72 जना छ। अब म त्यो अब भने के भनौँ होइन, अब कस्टली त भन्ने हो भने खानाको भन्दा बढी त तपाईँको स्टेसनरीमै आउँछ कि, यस्तो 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 कन्डिसन छ।
हजुर, नमस्कार। हजुर, हजुर,
अनि विशेष त झन् 9 10मा, 8 9 10मा पढेलाई अलिकति स्टेसनरी बढी खर्च हुन्छ। नोट बनाउनु पऱ्यो, रफ बनाउनु पऱ्यो, सब्जेक्ट वाइज हुन्छ। उहाँहरूलाई अब उहाँहरूलाई सबै चिज थाहा छ। अब अब यहाँ बच्चाहरूको कोहीको आमा हुनुहुन्न, कोहीको बुवा हुनुहुन्न, अधिकांश बच्चाहरूको फ्यामिली छ।
छ।
तर उहाँहरूले स्कुलमा गाउँमा 1 2 3 भन्दा
यो सानो सानो बाबु नानी हेर्नु न यहाँ
1 2 3 भन्दा स्कुलै छैन क्या।
है, कुन ठाउँबाट आउनुभएको तपाईँ?
अब त्यो
सानो सानो बाबु नानी कुन ठाउँबाट आउनुभएको? होइन, अब हजुरलाई एउटा कुरा कसरी राख्न मिल्छ भने, अब त तपाईँलाई त हामी सहज होस् भनेर आयौँ नि त यहाँसम्म, सहज होस् भनेर आएर हजुरलाई गाह्रो नहोस् भनेर एउटा हामी चाहिँ राज्य पक्षबाट नै आएर यो राज्य माझमै जाओस्, हजुरलाई राम्रो होस् भनेर। अब सक्नुहुन्छ हजुरले नै ह्यान्डलिङ गर्नु सक्नुहुन्छ। हामीलाई खाद्यान्न अलिकति पेलिदियो भने, राज्यले पेलिदियो भने हामी सक्छौँ भन्ने छ कि होइन? कुनै राज्यले पनि लिन सक्छ, बच्चा लिन सक्छ नि, म एग्री छु भन्नुहुन्छ यो बाबु नानीको अगाडि फेरि एकदम।
म दुवै पक्षमा एग्री छु। एउटा उहाँहरूले यो किनभने यो संस्था त फन्ड होइन नि त, उहाँहरूले आधिकारिक उहाँहरूले नै तोप हानेर सही हिसाब गरेर दिनुभएको एउटा त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यो राज्यको कोही के भन्छ हेराइमा राखेर मलाई दृष्टिकोण बिचमा राखेर चाहिँ मलाई विश्वास गर्नुहुन्छ, त्यो पनि म एग्री छु।
हजुर हजुर, होइन होइन, अँ हजुर,
होइन, तपाईँहरूले अब सक्नुहुन्न, बरु हामी नै चलाउँछ भने त्यो पनि
एग्री हुनुहुन्छ?
बच्चाहरूको अभिभावक बोलाएर होइन त्यो गर्न म एग्री छु।
अँ ल ठिक छ, वास्तविक कुरा हजुर
तर वास्तविक कुरो के हो भने बच्चाहरूले चाहिँ आवश्यक रूपमा पढ्न पाउनुपर्छ, किनभने बच्चाहरूको यो नैसर्गिक अधिकार पनि हो।
पाउनुपर्छ हो। हजुर, बेबीलाई
अनि फेरि यो बच्चाहरूको उनीहरूको गरिब हुनु, उनीहरूको गरिब हुनु उनीहरूको ऊ होइन नि त, उनीहरूको त्यो गरिब हुनुको उनीहरूको यो पुस्ता यस्तो छ क्या, हाम्रो समुदाय यस्तो छ क्या हाम्रो।
हो, होइन होइन, हजुर हो,
त्यो कारणले हाम्रो यो बाध्यता हो, यो हामीले बाध्यता र व्यवस्थामा हो। नत्र हामी दुई छाक खानामा हामी खाजान बाहेक दुई छाक खानामा अडेर बस्नुपर्ने अवस्था थिएन होला, राम्रो समुदायको भइदिएको भए।
थिएन,
अब हामीले मिठो भोजनमा बस्थ्यौँ होला, हामी एउटा एक छाक दाल एक छाक तरकारी दुई छाक गरेर यसरी खान्छौँ, त्यो सेरोफेरोमा भएको बच्चाहरू हुनुहुन्छ। तैपनि यत्रो सोद्धा पनि तपाईँले भन्दा जे छ राम्रो छ भन्नुभएको छ नि, उहाँहरू त्यो भित्र सन्तुष्ट हुनुहुन्छ।
हजुर हो,
अब उहाँहरूले पढ्न पाउनु भएको छ, केही अक्षरहरू चिन्न पाउनु भएको छ होइन। भोलि आफ्टर एससी आफ्टर +2 पछि नै उहाँहरूले आफ्नो खुट्टामा उभिएर केही गर्न सक्नुहुन्छ नि त, यति भए पनि भन्ने एउटा वातावरणले एउटा तय गरेर यो सबभन्दा ठुलो नै मानव सेवा धर्म हो।
हजुर हजुर हो, एकदम मानव सेवा फेरि एकदम
त्यसरी नै मैले यो बच्चाहरूलाई नै कन्टिन्यू गरेको होइन। अब के भने बच्चा जन्माइसकेपछि उसलाई घाँटी थिचेर मार्नु भएन क्या, उसलाई चाहिँ उसको पनि बाँच्न पाउने अधिकार छ नि।
भएन भएन, एकदम
त्यसै गरी मैले यो बच्चा ल्याएर राखिहालेँ, अब त्यो गल्ती हो कि के हो थाहा भएन मलाई, मैले बच्चालाई के उनीहरूको भविष्य बनाउन ल्याएँ, अब बिचैमा मैले उनीहरूलाई छोड्नु भनेको मैले उनीहरूको भविष्यमा चाहिँ मैले घाँटी खिचेर मारे जस्तै हो।
हो, हो,
त्यही कारण म त्यो त्यस्तो गलत काम चाहिँ गर्दिनँ।
हजुर।
सरकारले कुनै अथवा कुनै तहले चाहिँ ल बाबु तपाईँले गर्नुभयो, यति राम्रो काम गर्नुभयो, तपाईँलाई धन्यवाद, अब बाँकी अब हामीले चाहिँ कसरी हुन्छ त्यसलाई अलिकति सहजीकरण गरेर हामी गर्छौँ भने चाहिँ त्यसको लागि स्वागत छ।
ल धन्यवाद छ तपाईँलाई। हाम्रो आदरणीय प्रिय भाइ भरत र साथ आदरणीय मेरो मुटुको टुक्राहरू मेरो बच्चाहरूलाई नमस्कार छ, फेरि पनि नमस्कार छ। हामी एक्लो निष्पक्ष तरिकाले कुनै यो धरतीमा पार्टी घाँटी यो त्यो नभनिकन होइन, एउटा सत्यको लागि एउटा रोज थापा आफ्नो गर्दन थापेर तपाईँहरूको न्यायालयको ढोकामा ढकढक ढकढक गर्दै आएको छु, जहाँ तपाईँको घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा कहिले पनि अभाव नहोस् भनेर। र उहाँलाई यदि राज्यमा हामीले उहाँ वडाध्यक्षसम्म पनि कुरा राख्न सक्छौँ, वडाध्यक्षसम्म पनि कुरा राख्न सक्छौँ, वडाध्यक्षसम्म पनि पुगोस्, यहाँ 10को वडाध्यक्षसम्म पनि पुगोस् होला। भाइले चाहेको यदि राज्यले सम्हाल्छ भने भाइले तोप लाएर होइन मजाले घाँस बाँस कपासमा उहाँलाई चाहिँ दुःख हुन भएन, यति होइन हजुरको इच्छा, यति हो नि। भन्नुहुन्छ नि वडाध्यक्षज्यू, हजुरले नजिकै हुनुहुन्छ भने तुरुन्तै भाइलाई भेटेर समन्वय गरेर चाहिँ यो बाबु नानीहरूलाई चाहिँ कुनै गाह्रो साह्रो नपरिकन र कुनै पनि बालबालिकालाई घरमा राखेर त्यो पुरै घरमा काम लाउने हो स्कुल जा भनेर यस्तो नगरिकन चाहिँ उहाँहरूलाई चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा चाहिँ सम्पूर्ण हाम्रो राज्यले ध्यान गर्नुहुन्छ भनेर रोज थापाको प्लेटफर्म साथै रोज हेल्पिङ ह्यान्ड मानव सेवाबाट चाहिँ हामी आदरणीय मेरो ब्रह्मकुमारी दिदी र मेरो प्रिय भाइ मेरो बच्चाहरूसँग चाहिँ म आज छु। र सम्पूर्ण तपाईँहरूले कुनै अप्ठ्यारो नमान्नु होला है, यो हाम्रो न्युजहरू बाहिर आउँछ। अब सरलाई गाह्रो भयो केही भयो भने बुझ्नुपर्छ, तर मनमा पीडा छ, मैले भन्न सकेको छैन होइन, अब हुँदैन त्यस्तो गर्न। त्यस्तो गऱ्यो भने हाम्रो धेरै मानसिकले काम गर्न सक्दैन, गाह्रो हुन्छ बच्चालाई। अहिले तपाईँहरू भनेको खाने खेल्ने होमवर्क गर्ने टाइममा अलिकति फुटबल प्ले भलिबल क्रिकेट जस्तो गेम पनि खेल्ने, गीत पनि गाउने, सिङ्गिङ के अब एउटा प्र्याक्टिकलमा पनि बच्चा आउटमा नलेजमा पनि बच्चा एकदम फरवर्ड हुनु पर्यो, एकदम राम्रो छोरीहरूलाई पनि एकदमै शिक्षामा अगाडि बढ्ने होइन। मैले दुई पैसा धन सम्पत्ति कसरी कमाउने होइन, मैले कसरी पढ्ने, म कसरी असल मान्छे बन्ने, यो धरतीमा म कसरी ठुलो मान्छे भएर ज्ञान बुद्धि विवेक र सत्कर्ममा हामी अगाडि बढ्ने भनेर त्यसरी हजुरहरू सम्पूर्ण एकमुष्टमा लाग्नुपर्छ। हस्।
बाँस कपास केही भयो भने सरलाई गाह्रो हुन्छ, तपाईँले हामीलाई मानव सेवामा आएर भन्न सक्नुहुन्छ। हजुरको यो परिवार हो, केही नसोच्नु होला, हामी परिवार हो। हामीले दुई पैसा यता बिटा ल्याएर हामीले यो गरेको होइन। हामीले चाहिँ थोप्पा थोप्पाबाट चाहिँ हामी कुनै पनि नेपाल अधिराज्य होस्, विश्वबाट होस्, कोही मान्छेलाई कुनै पनि दुःख नहोस्, न जात न धर्म न के अरे यता अर्को भेष न भूष भने चाहिँ हामी हाम्रो धर्म के त? मानव धर्म। के धर्म? जय जय मानव धर्म। दुई हात यस्तो गर्नुहोस्। हो, हाम्रो धर्म भनेको मानव धर्म। अब भाइ भाइ लड्नु हुँदैन, बाज्नु हुँदैन, असल छोरा असल छोरी बन्नुपर्छ। के बन्नुपर्छ? ज्ञानी बन्नुपर्छ। आफूभन्दा ठुलो मान्छे सर म्याडमले भनेको के भन्नुहुन्छ, उहाँले भनेको मान्नुपर्छ। संस्कारको बच्चा हुनुपर्छ। हस्। र सबैजना यदि केही पऱ्यो भने सरले हाम्रो अफिसमा आएर हजुरहरूको बारेमा कुरा राख्नुहुन्छ। यदि सरकारले मजाले आएर ल यो बच्चा छोडिदिनुहोस् हामी हेर्छौँ भनेर सरलाई केही भन्नु भने हजुरले सो इच्छाले मजाले वडा अध्यक्षलाई भेटेर ल हस् भनेर चाहिँ मजाले हात छोडिदिनु होला। यदि उहाँहरूले नै तपाईँसँग काम गर्छ भने त्यो पनि राज्य होइन त, त्यो पनि तपाईँले सानोदेखि हुर्काउनु भयो, पढाउनु भयो र वडा अध्यक्षले ध्यान गरेर बुझिदिनु होला। एकदम म यहीँबाट आह्वान गर्छु, किनभने म कुना कुनाबाट हरेक पीडादायी हरेक बोल्न नसक्ने आवाजहरूलाई चाहिँ हामीले राज्य माझमा ल्याउँदैछौँ भन्दै दुई शब्द हजुरहरूको माझमा ल्याएको छु। नमस्कार, जय होस्, जय मानव सेवा।